नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक राष्ट्रिय महाधिवेशनमा उपस्थित सम्पूर्णमा हार्दिक स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। एकचोटि पार्टी सभापतिज्यू र वरिष्ठ नेता एवं प्रधानमन्त्रीज्यूलाई जोरदार तालीका साथ स्वागत गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशनमा सभापतित्व, यो उद्घाटन सत्रको सभापतित्व गरिदिनु हुन पार्टी सभापति आदरणीय रवि लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी पार्टीका वरिष्ठ नेता एवं सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाहज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा लोकतान्त्रिक पार्टी भएकोले हामीले हाम्रो प्रथम ऐतिहासिक महाधिवेशनमा हामीले विभिन्न दलका नेतृत्वहरूलाई आमन्त्रण गरेका छौँ र यसै क्रममा नेपाली काङ्ग्रेसका सभापति श्री गगन थापाज्यूलाई आसन ग्रहण गर्न म अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूलाई आसन ग्रहण गर्न म अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीका नेता श्री वर्षमान पुनज्यूलाई आसन ग्रहण गर्न म अनुरोध गर्न चाहन्छु। त्यसै गरी म राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवज्यूलाई आसन ग्रहण गर्न चाहन्छु। माफ गर्नुहोला, मैले छुटाएछु। नेकपा एमालेका उपमहासचिव एवं नेता श्री प्रदीप गेवालीज्यूलाई आसन ग्रहण गराउन चाहन्छु। त्यसै गरी जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतज्यूलाई आसन ग्रहण गराउन चाहन्छु र पार्टीका अरू नेता, अरू सदस्यहरूभन्दा अगाडि आम नागरिकका हिसाबले यहाँहरूलाई पहिला म आसन ग्रहण गराउन चाहन्छु। एकचोटि जोरदार तालीका साथ सबले सबलाई स्वागत गर्न चाहन्छु। यो पानीले राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक प्रथम महाधिवेशनलाई भव्य सफलतामा लिएर जाने एउटा सन्देश दिएको छ र यो एउटा शुभ साइतको रूपमा यो पानीलाई हामीले लिएका छौँ। तथापि हामी यो झरीमा भिज्दै गर्दाखेरि पनि योबाट कति पनि विचलित नभइकन हाम्रा कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ। अब म पार्टीको यो औपचारिक कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म सबैलाई राष्ट्रगानमा सँगै उभिएर सहभागी हुन म अनुरोध गर्न चाहन्छु र प्राविधिक टिमलाई राष्ट्रगान बजाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।